कालिम्पोङमा हेऱ्यो भने भिजिबल डेभलपमेन्ट चाहिँ देखेको छैन। जो भिजिबल हुन्छ नि, तपाईँले भन्नुभयो नि सडक गऱ्यो, यो गऱ्यो होइन, तर रुरल एरियामा धेरै चिजहरू काम भइरहेको छ भन्दा तर भिजिबिलिटी डेभलपमेन्ट चाहिँ छैन। र भिजिबल अब जस्तो हुन्छ नि भिजिबल डेभलपमेन्ट, जहाँ चाहिँ अब मान्छेले चाहिँ ए है गुरुदेवले यो गर्यो, भिजिबिलिटी जहाँ देख्नुपर्ने, त्यसमा चाहिँ धेरै कम अनि धेरै पछाडि आइरहेको छ भन्दैछ नि रुदेन लेप्चाहरू।
कस्तो भिजिबल भन्नु त? होइन, त्यो चाहिँ मैले चाहिँ यस्तो अघि पनि भने धेरै यस्ता डिपार्टमेन्टहरू जो सिस्टमलाई जबसम्म ठिकसँगले अपडेट गर्दैन नि, देखाउनु चाहिँ सक्छ, त्यसको स्याहार सुसार चाहिँ हुँदैन।
अनि रुदेन लेप्चाले हजुर
म अघिदेखि भन्दैछु, बुझेन? डिपार्टमेन्टहरूको जुन चाहिँ स्ट्रिम लाइन गर्नु थियो नि, त्यो सबैभन्दा मेजर पक्ष हो मैले गरेको सिस्टमेटिक रूपमा। जस्तो मैले यहाँ अहिले स्पिच राखेँ नाबार्ड, हेर्नुहोस्, नाबार्ड is इम्पोर्टेन्ट.
नाबार्ड तपाईँले अघि पनि भन्नुभयो नाबार्डको बारेमा। हजुर हजुर, नाबार्ड छैन, ब्लक,
नाबार्डलाई यहाँ मैले यस्ता के अरे उयस गर्नु पऱ्यो भनेर पुरा नाबार्डको अफसरलाई, स्टेट लेभलको अफसरहरूलाई, डिस्ट्रिक्ट लेभलको अफसरहरूलाई, पुरा दार्जिलिङहरूलाई भने कालिम्पोङमा अलग्गै सेटअप लगाऊ तिमीहरूले कालिम्पोङमा। मैले करस्पोन्डेन्स गरेँ माथि कलकत्तामा। अनि पछि मैले रबरी पत्तो नदिँदा खोजेर हेरेको, लास्टमा भन्यो अरे सादाजी आपको मालूम नहीं है, कम से कम एक डिस्ट्रिक्ट में नाबार्ड अफिस बनाने के लिए आपको 5 ठो ब्लक मिनिमम होना चाहिए, कालिम्पोङ में सिर्फ 4 ठो ब्लक है भनेर भन्यो।
हजुर ब्लक,
त्यति बेला मैले सोचेँ कि ब्लकपट्टि हामी
त्यसो ब्लक परि जानुपर्छ त त्यो सब देखिँदैन नि त त्यो काम भनेको मैले।
हो।
तपाईँले त्यो भित्रभित्र गर्नुभयो काम होइन, अब ब्लक बनाउनुपट्टि काम गर्नुहुँदैछ। तर मैले जस्तो कि अब हामीले बारम्बार भन्छ होइन, हर्क बहादुरले एउटा कमसेकम कलेज त लिएर आयो भनिरहेको छ नि, त्यो भिजिबल छ नि त होइन।
हो।
हर्क बहादुरले पनि गर्वले साथ भन्छ नि, एउटा एमएलएले।
होइन नै, हामीले जस्तो कालिम्पोङमा एउटै बिल्डिङ मात्रै 46 करोड, सरी एउटा बिल्डिङ होइन, छुट्टा छुट्टा बिल्डिङ बनाउँदैछ चारखोलमा, जो चाहिँ तपाईँको एकलव्य मोडल रेसिडेन्सियल स्कुल बनाउँदैछ हामी, जसमा 420 वटा केटा अनि केटी नानीहरूको निम्ति जुन चाहिँ स्कुल बनाउनु पर्थ्यो डिस्ट्रिक्टमा।
हजुर
दार्जिलिङमा पनि त्यो खालको स्कुलहरू बनिएका छैन, कालिम्पोङमा छुट्टै त्यो व्यवस्थापन गरिएको छ। अनि अलरेडी त्यसको स्कुलहरू यहाँ तल के अरे बमबस्तीमा सुरु भइसकेको छ।
स्कुल हजुर सुरु हुँदैछ, कहिले कम्प्लिट हुँदैछ?
यो तर बिल्डिङ चाहिँ हामीले चारखोलमा ब्लक 1 को चारखोलमा पुर्याएका छौँ, जहाँ टुरिज्मको हिसाबले एकदमै सुन्दर जग्गा हो। त्यस ठाउँमा बिल्डिङ सुरुवात गरिसक्यो, बिफोर इलेक्सनको डिक्लेरेसन अगाडि त्यहाँ युद्ध स्तरमा काम चलिरहेछ। त्यसमा तपाईँको play ground, girls hostel, boys hostel, फ्याकल्टिजहरूको residential complex, त्यहाँबाट स्कुल बिल्डिङ, प्ले ग्राउन्ड इत्यादि गरेर फर्स्ट फेजमा मात्रै 46 करोड पैसा स्याङ्सन गरिएको छ। पिडब्ल्युडी विभागको अन्डरमा ट्राइबल डिपार्टमेन्टले त्यो पैसा दिएको छ। त्यो काम अबकै सुरुवात भइसकेको छ। हामीले गरेका छौँ, तर हामीले ती कुराहरूको एडभर्टिजमेन्ट अनिवार्य हो भन्ने लागेन, किनभने हामी एउटा दुईवटा कुराले नै यथेष्ट गरेको बुझ्छ। That is कि ग्रामीण इलाकामा अलरेडी सुधारहरू भइसकेको छ, त्यो कुरालाई एडभर्टिजमेन्ट त्यति ल्याउन चाहेन पनि। अनि मैले त्यो कुरालाई नै सानो नरिवल मात्रै फुटाएर सुरु गरिदिएँ, त्यो मान्छेलाई पनि बोलाइनँ, किनभने आतुरमा थिएँ।
तपाईँले गर्नु भएन?
46 करोडको काम चाहिँ हामीले नि सानो त्यो कुनै कति रुपियाँको नरिवलमा ठ्वाक्कै फुटाएर गाउँभरिको मान्छे बोलाएर सुरु गरिदियौँ। चारखोलमा तपाईँ गएर हेर्नुभयो, छानबिन गर्नुभयो भने त्यो युद्ध स्तरमा त्यो काम।